दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, सामाजिक सञ्जालमा बालेन र हर्कको लडाई, बालेनलाई हर्क साम्पाङको अट्याक, विदेशीको कठपुतली बनेर लभको कुरा, बालेन शाहमाथि किन खनिँदैछन् हर्क साम्पाङ, रविलाई जेलभित्रै राखेर रासोपा महाधिवेशनको तयारीमा प्रधानमन्त्रीलाई नारायण काजी श्रेष्ठको सुझाव, संवेदनशील कुरा हलुका रूपमा सार्वजनिक गर्नु उचित होइन। नेपाली काङ्ग्रेसको रोडम्याप विदेशीहरू भन्छन्, देउबाले ढिलो नगरी नेतृत्व हस्तान्तरण गर्नुपर्छ। जेनजी प्रदर्शनमा मृत्यु भएका 6 जनाको शव सेनाको सहयोगमा सम्बन्धित जिल्लामा पुर्याइयो। सरकारले दशैंलाई लक्षित गरी घटना स्थापनादेखि 22 असोजसम्म नेपालभर रोड पर्मिट खुला गर्ने। हेलो दाई कमरेड खुरुक्क चुनावमा जाऊ भन्दै यतिखेर ठूला दलहरूलाई हेपा प्रवृत्ति। विद्युत प्राधिकरणका दीपक खड्काले बनाएको कार्याध्यक्ष बन्द गर्न कुलमान घिसिङको भनाई। एकाएक गृहमन्त्री ओमप्रकाश अर्यालले चाले भ्रष्टाचारी नेताहरूको फाइल सुरु। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। लुटेराले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कुर्ची फिर्ता गरेका छन्। 24 भदौमा जेनजी प्रदर्शनकारीहरूले पेरिस डाँडा स्थित माओवादीको पार्टी केन्द्रीय कार्यालयमा तोडफोड र आगजनी गरेका थिए। सो क्रममा एकजनाले पार्टी कार्यालयमा रहेको अध्यक्ष प्रचण्ड बस्ने कुर्ची लगेका थिए। पार्टी कार्यालयका सामानहरू लुटिएपछि नेताहरूले सामान फिर्ताको लागि अनुरोध गरेका थिए। नेताहरूले यदि सामान फिर्ता नगरे प्रहरी लगाएर खोज्ने चेतावनी दिएका थिए। उक्त चेतावनीपछि लुटिएको कुर्ची 5 दिनपछि लुटेराले पार्टी कार्यालयको आँगनमा ल्याएर राखिदिएका हुन्। ती लुटेराले कुर्ची फिर्ता गरेपछि भनेका थिए, यो कुर्ची भाइहरूले घर ल्याएका रहेछन्, गल्ती भयो, हामीलाई माफ गर्नुहोला, सरी। फिर्ता भएको कुर्ची प्रयोग गर्न मिल्ने अवस्थाको भने छैन, त्यसैले सो कुर्चीलाई स्टोरमा थन्काइएको छ। 24 भदौको आन्दोलनका क्रममा नेकपा माओवादी केन्द्र माओवादी पार्टी कार्यालयबाट अरू पनि धेरै सामानहरू लुटिएको थियो। पार्टीले ती सामान फिर्ता गर्न अनुरोध गरेको छ। उक्त आन्दोलनका क्रममा सुपर मार्केटहरूबाट घरायसी सामान, प्रहरी कार्यालयहरूबाट हात हतियार, ब्याङ्कहरूबाट पैसा, सरकारी कार्यालयहरूबाट कम्प्युटर, प्रिन्टर लगायत इलेक्ट्रोनिक सामानहरू पनि लुटिएका थिए। नेपाल प्रहरीले ती सामान फिर्ता गर्न भनेको छ। यदि फिर्ता नभए कानुन अनुसार कारबाही गर्ने चेतावनी समेत दिएको छ। जसले गर्दा यतिखेर फिर्ता गर्नेहरू अगाडि बढिरहेका छन् र सामानहरू फिर्ता गर्ने क्रम जारी रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले मंगलबार नेपाल विद्युत प्राधिकरणको प्रधान कार्यालय रत्न पार्कमा रहेको मन्त्री कार्यकक्ष तत्काल बन्द गर्न निर्देशन दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात र सरकारी सहरी विकास मन्त्री समेत रहेका उनले उक्त कार्यकक्षलाई अब प्राधिकरणकै कामका लागि प्रयोग गर्न पनि निर्देशन दिएका हुन्। यस अघिका ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरणमा मन्त्री कार्यकक्ष बनाउन लगाएका थिए। त्यतिबेला घिसिङ प्राधिकरणका कार्यकारी निर्देशक थिए। खड्का र घिसिङ बीच विवाद चलिरहेको थियो, जसका कारण कुलमान घिसिङलाई ओली नेतृत्वको सरकारले बर्खास्त अथवा निकालेको थियो। त्यसपछि यी दुवै बीच निकै ठूलो तनाव सिर्जना भएको थियो, जसले गर्दा यतिखेर दीपक खड्का भने सत्ता पदच्युत भएका छन्। त्यसैगरी उनको घर समेत आन्दोलनकारीले जलाइदिएका छन् र दीपक खड्काको घरबाट भ्रष्टाचार गरेको पैसा प्रदर्शनकारीहरूले हावामा समेत उडाएका थिए। साथै जेनजी प्रदर्शनमा मृत्यु भएका 6 जनाको शव अन्तिम संस्कारका लागि नेपाली सेनाले हवाई साधनद्वारा सम्बन्धित जिल्लामा पुर्याएको छ। यही भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा मृत्यु भएका उनीहरूको शव परिवारका सदस्यसहित सुनसरी, उदयपुर, सिराहा, धनकुटा र सङ्खुवासभा जिल्ला पुर्याएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशालयले जानकारी दिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सोमबार पदभार ग्रहण गर्दै प्रदर्शनमा मृत्यु भएका व्यक्तिको शव घर ठेगानासम्म सरकारले पुर्याइदिने निर्णय गरेका थिए। प्रदर्शनका क्रममा हालसम्म 72 जनाको मृत्यु भएको पुष्टि भएको छ, जसले गर्दा यतिखेर निकै ठूलो तनाव सिर्जना भइरहेको छ। दर्शक महानुभाव, त्यसगरी अन्तरिम सरकारले आगामी फागुन 21 गते निर्वाचन हुने मिति घोषणा गरेको छ। निर्वाचनको मिति घोषणा भए पनि 2079 को निर्वाचनमा मात्रै भाग लिएको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भने आन्तरिक समस्यामा फसेको छ। रासोपाको महाधिवेशन आगामी फागुन 7 गतेदेखि 9 गतेसम्म चितवनमा हुँदैछ, तर यैबीचमा फागुन 21 गतेका लागि मध्यावधि निर्वाचन घोषणा भएको छ। रासोपाको पहिलो राष्ट्रिय महाधिवेशन पूर्व निर्धारित कार्यक्रम हो, तर निर्वाचनको मिति घोषणा भएपछि महाधिवेशन अझ अगाडि सार्ने कि भन्ने विषयमा छलफल भइरहेको पार्टी प्रवक्ता मनिष शाहले बताएका छन्। तर यसबारे आगामी केन्द्रीय समिति बैठकले निर्णय गर्ने लिने उनले जानकारी दिएका छन्। रासोपामा अहिले जेनजी आन्दोलनप्रति सबै नेताहरूको समर्थन देखिन्छ, तर आन्दोलनको मौका पारेर सभापति रवि लामिछाने भदौ 24 गते नखु कारागारबाट निस्केको विषय भने पार्टीभित्र विवाद देखियो, जसले गर्दा सुमना श्रेष्ठले पार्टी नै परित्याग गरेकी छन्। यसको प्रभाव अन्य नेताहरूमा समेत देखिएको छ, जसले गर्दा पार्टीमा ठूलो पहिरो जाने सम्भावना समेत देखिएको छ। रवि लामिछाने 24 गते ननिस्किएको भए पार्टीको ग्राफ उकालो लाग्ने र अब आउने निर्वाचनमा पार्टीले ठूलो मत परिणाम ल्याउन सक्ने समेत सम्भावना बढेको पार्टीका नेताहरूले बताएका छन्। रवि लामिछानेकै कारण पार्टीको ओह्रालो यात्रा र अब पार्टीभित्र बस्न नसक्ने नेताहरू अब भट्टाभट निस्किन थालेका छन्, जसले गर्दा रवि लामिछाने कारक बनेका छन् र जसले गर्दा रासोपाको आगामी निर्वाचनमा पहिले ल्याएका 79का सिट पनि जोगाउन नसक्ने हो कि भन्ने आकलन भइराखेको छ। सभापति रवि लामिछाने किर्ते कागज बनाएर जेलबाट निस्केको भन्दै केन्द्रीय सदस्य गणेश कार्की र सहमहामन्त्री सुमना श्रेष्ठ लगायतले असन्तुष्ट जनाएका थिए। असन्तुष्ट रहेको केही दिनमै सुमनाले पार्टी परित्याग गरेकी छिन्। रवि कारागारमा फर्किसक्दा पनि अहिलेसम्म रासोपाभित्र लामिछाने नखु कारागारबाट बाहिरिएको विषयमा पक्ष र विपक्षमा विवाद भइरहेको छ। यो विवादले पार्टीलाई घाटा लगाएको नेताहरूको दावी छ। जेनजी आन्दोलनप्रति हामी सबैको एकमत धारणा छ। भ्रष्टाचार र अनियमितताले सीमा नागेपछि जनता उखुस मुखुस भएर यो किसिमका आन्दोलन गरेका हुन् भन्ने हाम्रो बुझाइ छ। रासोपाका एक सचिवालय सदस्यले भने, सभापति रवि लामिछाने नक्कु कारागारबाट निस्केपछि हाम्रो पार्टीलाई थप घाटा भएको छ। जनताले पनि उहाँले चाल्नु भएको कदममा असहमति जनाएका छन्, जसले गर्दा रवि लामिछाने यसको जिम्मेवार हुनुपर्ने र पार्टीले कसैलाई नबोक्ने बताएका छन्। रासोपाका अर्का एक नेताले भने, रवि लामिछानेकै कारण पार्टीलाई निकै ठूलो नोक्सानी भएको र यसको जिम्मेवार रवि नै हुनुपर्ने बताए। जेनजी आन्दोलनप्रति हाम्रो सबैको एक धारणा हो। रासोपाका अर्का नेताले भने, उहाँ निस्केर खतरा भएको भन्ने मेरो भनाइ होइन, तर उहाँसँगै अन्य व्यक्तिहरू पनि निस्केर समाजमा खतरा उत्पन्न भएको छ। यो विषयले पार्टीको आन्तरिक जीवनलाई ठूलो सङ्कट पर्ने देखिन्छ। रासोपा उच्च स्रोतका अनुसार महाधिवेशन माघमै गर्ने विषयमा छलफल भइरहेको छ। रासोपा नेताहरूका अनुसार पार्टीको महाधिवेशन निर्वाचन अगाडि नै हुनुपर्छ भन्नेमा धेरै नेताहरू खुलेका छन्। कोषाध्यक्ष लीला अधिकारी चुनाव अगाडि नै रासोपाको महाधिवेशन हुने संकेत गर्छिन्। उनी यसलाई केन्द्रीय कमिटी बैठकले टुङ्गो लगाउने दावी समेत गरेकी छन्। त्यस्तै सहमहामन्त्री विराज भक्त श्रेष्ठ पनि निर्वाचन अगाडि नै पार्टीको महाधिवेशन हुनेमा ढुक्क छन्। उनी महाधिवेशन सार्ने या नसार्ने विषयमा छलफल भइरहेको जानकारी समेत दिएका छन्। यता स्वर्णिम वाग्ले पक्षधरहरू पनि रविका कारण पार्टीको बदनाम भएको र अब आगामी कार्यदेश आफूहरूले नै तय गर्ने जानकारी गराएका छन्। साथै उता भने काठमाडौँका मेयर बालेन शाहमाथि धरानका मेयर हर्क साम्पाङको आक्रामक टिप्पणीको श्रृङ्खला रोकिएको छैन। शाहले व्यङ्ग्यात्मक प्रेम प्रस्तावपछि अझै आक्रोशित बनेका साम्पाङले उनलाई विदेशीको कठपुतली बनेको समेत भन्न भ्याएका छन्। आफ्नो पछिल्लो फेसबुक स्ट्याटसमा साम्पाङले लेखेका छन्, देश जलाएर खरानीको व्यापार, विदेशीको कठपुतली बनेर रमाइलो गर्दै लभको कुरा, मुखमा राम राम बगलीमा बमफक। जेनजी आन्दोलनपछि काठमाडौँ आएर प्रधानमन्त्रीको दावी गरे पनि सफल नभई रित्तो हात धरान फर्केको भन्दै भएका आलोचनाहरूप्रति पनि उनले जवाब दिएका छन्। रित्तो हात धरान फर्के भन्नेहरूलाई के थाहा, जन्मेको रित्तै हो, मरेर जाने नि रित्तै हो, उनले लेखेका छन्। मैले व्यक्तिगत प्राप्तिको आशा बोकेको हो र देश सङ्कटमा परेको बेला देश बचाउन निस्केको पो त। मेयर साम्पाङले आफू अन्तरिम सरकारको नेतृत्वका लागि काठमाडौँ आउनुलाई व्यक्तिगत स्वार्थ नभई राष्ट्रिय सङ्कटमा जिम्मेवार लिन खोजेको प्रयासको रूपमा व्याख्या गरे। तर बालेन शाहले भने देशको पीडामा असंवेदनशील टिप्पणी गरेर विदेशीको इसारामा रमाइरहेको आरोप समेत लगाएका छन्। वाक युद्धको सुरुवात साम्पाङले गरेका थिए। अन्तरिम सरकारका प्रधानमन्त्री पद नपाएपछि श्रृङ्खलाबद्ध रूपमा आक्रोशपूर्ण स्ट्याटस लेखिरहेका उनले बालेन शाहलाई आफूसँग प्रत्यक्ष कार्यकारी प्रमुखको चुनाव लड्न चुनौती समेत दिएका थिए। हारे म तेरो घरमा एक वर्ष नोकर बस्छु, त हारिस भने मेरो घरमा सिर्फ एक महिना हलिबस सक्छस् हुतियारा, साम्पाङले लेखेका थिए। उनले शाह र नवनियुक्त गृहमन्त्री ओमप्रकाश अर्याल बीचको सम्बन्धमाथि समेत शङ्का व्यक्त गरेका थिए। यसको जवाफमा मेयर शाहले कुनै राजनीतिक टिप्पणी नगरी छोटो र व्यङ्ग्यात्मक जवाब दिए। डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन। एकतर्फी नै किन नहोस्, तर मेरो माया साँचो हो। You are my true love. बालेनको यही जवाफले हर्क साम्पाङलाई थप आक्रोशित बनाएको पछिल्लो स्ट्याटसले देखाएको छ। साथै गरी यता भने गृहमन्त्री ओमप्रकाश अर्यालले अब भ्रष्टाचारका फाइलहरू धमाधम खोल्ने र नेताहरूलाई जेल कोस्ने गरी अगाडि बढेका छन्, जसले गर्दा यतिखेर पुराना दलका नेताहरू भागमभागको स्थिति समेत बनेको छ।